पितृलोकमा गएर पितृ भएर मिल्न पाउँछ भन्ने एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ नि अब हाम्रो पञ्चतत्त्वबाट बनेको शरीर हुन्छ क्या, जल, तेज, पृथ्वी, वायु, आकाश है। पञ्चतत्त्वबाट बन्छ, ती पाँच तत्त्व पाँचै तत्त्वमा गएर मिल्छ है। पञ्चतत्त्व, जलको तत्त्व जलमै गएर मिल्छ, हामीसँग जुन शरीरमा भएको जलको तत्त्व छ त्यो जलमै मिल्छ, तेजको तत्त्व तेजमै गएर मिल्छ, अब वायुको तत्त्व प्राण सास त्यो चाहिँ वायुमै गएर मिल्छ। अब त्यही वायुबाट फेरि अरू जन्मिन्छ नि त, पुनर्जन्म भने त्यो हो है। त्यही वायुबाट त्यही पञ्चतत्त्वबाट फेरि अर्को शरीर जन्मिराखेको हुन्छ, पुनर्जन्म भने त त्यही नै हो है।
हजुर, अब यो ठिक छ, मैले बुझेँ।
बुझ्नुभयो कि भन्नु? जल, तेज, पृथ्वी, वायु, आकाशबाट पञ्चतत्त्वबाट बन्या हुन्छ यो शरीर। त्यो पाँचै तत्त्व पाँचै तत्त्वमा, त्यो पञ्चतत्त्व पाँचै तत्त्वमा गएर मिल्न जान्छ। फेरि त्यो तत्त्वले त चाहिने जन्म गराइरहन्छ नि त, फेरि अर्को मान्छे जन्मिन्छ, त्यही चाहिने जल, तेज, पृथ्वी, वायु, आकाश बाटै चाहिने अर्को शरीर जन्मिराखेको हुन्छ।